जय श्री कृष्ण। नमस्कार, म ज्योतिषी पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु र यो 2082मा मेरो ग्रह गोचरले के भन्छ, मलाई कुन पक्षमा राम्रो भन्छ, कुन पक्षमा कमजोर हुन्छ, मेरो स्वास्थ्य, मेरो शिक्षा, मेरो पेसा व्यवसाय, पढाइ, प्रेम सम्बन्ध, पारिवारिक सम्बन्ध, यी सम्पूर्ण पक्षमा ग्रह गोचरले कस्तो प्रभाव पार्छ, पक्कै पनि हजुरको मनमा जिज्ञासा भएको होला। यो वर्ष विक्रम सम्वत 2082मा सम्पूर्ण ग्रह गोचरलाई विश्लेषण गरेर यो वार्षिक राशिफल तयार पारिएको छ। यदि हजुर नयाँ हुनुहुन्छ हाम्रो च्यानल भने सब्सक्राइब गर्न हामी हार्दिक अनुरोध गर्छौँ। हजुर कुन देशबाट, नेपालको कुन ठाउँबाट यो राशिफल हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न र सेयर गर्न पनि हामी हार्दिक अनुरोध गर्दछौँ। मीन राशि। मीन राशिका लागि यो वर्ष मिश्रित फलदायक रहेको छ। विशेष गरी ग्रह गोचरको अवस्था हेर्दा कुनै ग्रह राम्रो फलदायक रहेका, कुनै मिश्रित रहेका छन्। तर पनि यो वर्ष कुनै विवाद लफडामा पर्न सक्ने योग देखिएको छ। शनि साढे सातीको प्रभाव पनि रहनेछ। यसले गर्दा झुटा आरोप लाग्ने, स्वास्थ्यमा समस्या आउने, अचानक धन हानि हुने खालको योग देखिन्छ। तपाईँले यो वर्ष शनिदेवको पूजा आराधना गर्ने, शनिलाई इष्टदेव मानेर शनिको पूजा आराधना गर्नुभएमा अझ बढी राम्रो हुने अथवा समस्याबाट बच्नुहुनेछ। तर पनि यहाँले गरेका काममा, विशेष गरी नोकरीमा केही अब्जस खेप्नु परे पनि तपाईँको कामको मूल्याङ्कन हुनेछ। सामाजिक क्षेत्रबाट तपाईँको कामको प्रशंसा हुनेछ। घर परिवारसँगको सम्बन्ध सकारात्मक रहनेछ। आर्थिक अवस्थामा उतार चढाव आउन सक्ने देखिन्छ। व्यापार व्यवसायमा मध्यम फाइदा रहने देखिन्छ। उतार चढाव त्यहाँ पनि देखिन्छ। यो वर्ष तुलनात्मक रूपमा जेठ, भदौ, पुस र माघ महिना बढी शुभ फलदायक रहेका छन् र यी महिनामा कुनै नयाँ कामको सुरुवात गर्नुभएमा अझ राम्रो हुनेछ। साथै आर्थिक रूपमा पनि राम्रो फाइदा हुने महिना रहेका छन्। यो वर्ष तपाईँले अझ बढी राम्रो होस् भन्नका लागि र अरिष्ट ग्रहको प्रभावबाट बच्नको लागि तपाईँले आफ्ना गुरुहरूलाई मान्ने, आफ्ना गुरुहरू, मातापिता अथवा आफूभन्दा विशिष्ट व्यक्तिको साथ, सल्लाह र आशीर्वाद प्राप्त गरेर अगाडि बढ्नुभएमा अझ राम्रो सफलता प्राप्त हुनेछ। यो वर्ष तपाईँको शुभ रहोस्। यहाँहरू सबैलाई विक्रम सम्वत 2082 को म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यदि तपाईँ चिना टिप्पण बनाउन चाहनुहुन्छ, विश्लेषण गर्न चाहनुहुन्छ वा वास्तु परामर्श लिन चाहनुहुन्छ र साथै अङ्क ज्योतिष, फलित ज्योतिष अथवा वास्तु सम्बन्धी प्रशिक्षण लिन चाहनुहुन्छ भने तपाईँलाई नेपाल ज्योतिष.कममा हार्दिक स्वागत छ। यहाँबाट तपाईँले विभिन्न खालका कोर्सहरू लिन सक्नुहुनेछ। हजुर, यो भिडियो हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँको यो वर्ष शुभ रहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।